भारतीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधानले दुई देश बीचको पेट्रोलियम पाइप जडान सम्पन्न भएपछि नेपालमा पेट्रोलियम पदार्थ आपूर्ति सहज हुने बताउनु भएको छ। दुई दिने नेपाल भ्रमणमा आउनुभएका मन्त्री प्रधानले शनिबार बिहान जानकी मन्दिरको पूजा गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म पाइपलाइन बिछ्याउने काम अन्तिम चरणमा पुगेको र सम्पन्न भएपछि सहज हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल की जनता की सुविधा के लिए ये अभी पाइप में आना शुरू करेगी। 322 करोड़ रुपया खर्चा करके इंडियन ऑयल कॉरपोरेशन मोतिहारी से अमलेखगंज तक 69 किलोमीटर की पाइपलाइन बना रही है।
भारतीय मन्त्री प्रधानसँगै नेपालका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव समेत जनकपुर पुग्नु भएको छ। मन्त्री यादवले 3 वर्षमा हुने पाइपलाइनको काम 1 वर्षमै सम्पन्न हुन लागेको र अहिलेसम्म 60% सम्पन्न भइसकेको जानकारी दिनुभयो।
नगरमा पनि हामी या त तेल राख्ने डिपो नि बनाउन त्यसलाई विकास गर्छौँ या त अर्को ग्यासको पनि हामी प्लान्ट राख्न सक्छौँ।
उहाँले धनुषाको महेन्द्रनगरबाट भारतको मुजफ्फरपुरसम्मको ग्यास पाइपलाइनको अध्ययन समेत भइरहेको बताउनुभयो।
र अहिले हाम्रो सम्भावित अध्ययनहरू भइरहेछ। महेन्द्रनगरबाट मुजफ्फरपुरसम्मको ग्यास पाइपलाइनको पनि अब अध्ययन भइरहेको छ। हामी त्यतातिर जान्छौँ।
जनकपुरपछि भारतीय पेट्रोलियम मन्त्री प्रधान अम्लेखगञ्ज जानुभएको छ। 322 करोड भारतीय लगानीमा निर्माण भइरहेको उक्त पाइपलाइनको समेत निरीक्षण गर्ने कार्यक्रम रहेको जनाइएको छ। बटुकनाथ झा, जनकपुर धाम।